मलाई गाली गर्न आयो होला, यसले यस्तो बिगारेछ।
घरमा हुँदा हुँदै नभन्ने त भन्न त पर्यो कि होइन त?
मलाई मन मन गाली गर्न आएछ,
गर्नुहुन्न त।
गाली गर्न आएको थियो।
अब घरमा छोरा छोरी बुढी हुँदा हुँदै
ए बेहुली चाहिँ रेडी भएको छ अहिले।
ए बेहुली
जानुहुन्छ र
घर हेर्न पहिले आइपुगेर आमा हो उहाँ चाहिँ, तिमीले बिहा गरे बाद जेठानी पर्नु नि, नत्र त पर्नुहुन्न। के
मान्छे त पहिले देखाउँला।
घर मनपर्छ र।
पहिला त यो घर सम्पत्ति के छ केटीलाई त्यही चाहिन्छ क्या त।
हेर न घर के हो,
हामी चाहिँ अब यहाँ आँप टिप्न लाग्यौँ।
वाउ ए भयो धेरै झरे।
ए ए
पाकेका मात्रै हुन् कि कहाँ चाहिन्छ अरे?
आमा देखेरै राम्रा छन् भन्ने त्यसै थाहा हो। आमा त त्यति राम्री हुनुहुन्छ ती, आमा राम्री भएपछि छोरो राम्रो छँदैछन्।
त तपाईँले लिएर जान्छ के रे? चारजना आए मिलाएर लडेछन् भनेर।
अलि माथि हो के हो त्यहाँ
युट्युबबाट कमायो नि तिमीले। युट्युबबाट कमायो हो नि तिमीलाई।
त ठुली गर।
सके उसले त के गर्ने त पैसा नदिएपछि।
नमस्ते गर त, नमस्ते गर, भाउ दिन्छु।
नमस्ते। म रुइन भने एउटा भिक्स ल्याएर हालिदिनुलाई सँगै बसेर होला नि बेहुला बेहुली टिको लाउने त।
अहिले क्या अहिले त्यहाँ देखाउने को होला उहाँ अहिले यहाँ क्या सँगै त त्यहाँ मैले अर्कै बस्ने
वा जनक सरको कति राम्रो लगाइदिन हौ।
अभागी त घर हुन्छ यार। लौ छोप त, लौ उ गर्नुहोस्, तपाईँलाई खानै भेट्छ। लौ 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 मैले भित्र लान्छु। लौ पाएँ। ओहो पहिला कम हो यो त, यी मेरो त गटी
ए घर त्यो त हामीले लगेका पनि खाने, त्यहाँदेखि किन फाल्ने त उमार्न हुन्छ क्या, जति पनि रहन्छ।
हुन्छ कि खाएर एकदम मिठो लाग्यो, मैले पेट पनि भर्यो।
हो।
बस गरौँ गाइज, यो चाहिँ प्र्याङ्क गर्न सकिएन, तर अहिले चाहिँ स्ट्रिक्टली टाइट छ, त्यही भएर कसैको जिन्दगीसँग पनि खेल्नुहुन्न भनेर यसरी हामीले भिडियो बनाइरहेछौँ।
अझै त छैन।
हेर्नुहोस् है साथीहरू, प्र्याङ्क गर्ने भनेर यस्तो हुन्छ। अब यो थाहा पाइहाल्न, यहाँले प्र्याङ्क गरेको भन्ने थाहा पाएर यहाँ लुकिरहनु भयो। थाहा भएपछि के गर्नु, गाह्रो भयो नि त हामीलाई, क्यान्सल गर्नु पर्यो।
मेरो जन्ती जति नि भेटिने झन्।
प्र्याङ्क गर्ने थाहा भइहाल्यो। जन्ती अहिले जन्ती बनेर बस्यो, अगाडिको हट सिट खाली राखेको ल यो थाहा पाउने यहाँले हो
मलाई गाइज यता मलाई गाइज मैले भागेर गएँ नि मलाई केही दुखाउने हुन्छ, म जन्ती जति नै भेटाउने रहेछु।
ठ्याक्कै।
एउटा बाँकी एउटा बुढाको कमी मात्रै हो।
यिनी बोल्दै बोल्ने रहन्छन् फेरि,
ए मूर्ति
त्रिमूर्ति रहेछन् कि यिनी। यस्तो भयो गाइजहरू, हेर्नु त सागर सर कस्तो लागिरह।
म जस्तै त हिँडिन्।
यो पनि राम्रै हो नि त, अडियन्स बढेको।
ओइ म जस्तै
त्यही पनि ठिक छ। हाम्रो चाहिँ हामी प्र्याङ्क भन्दा पनि अब हाम्रो अडियन्सले हेरेका अडियन्ससित भेट्न पाउँदा पनि खुसीको कुरा हो कि।
हेलो हाय दर्शक नमस्ते साथीहरू, के छ सन्चै आरामै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? धेरै दिन पछाडि हामी एउटा ब्लग लिएर आएका छौँ है साथीहरू, जेएस प्र्याङ्क टिम। तपाईँहरूले जेएस प्र्याङ्क हाम्रो हेर्नु भएको होला, कार प्र्याङ्क गर्छौँ हामीहरू। आज कार प्र्याङ्कको बिहाइन्ड the scene हामीले के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, कसरी गर्छौँ सुटिङ भन्ने सबै चिज तपाईँहरूलाई यो ब्लग मार्फत हामी देखाउन गइरहेका छौँ। आँप टिपेर खानेदेखि लिएर सबै कुराहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। एकदमै रमाइलो र एकदमै रोचक भिडियो बनेको छ, यसलाई अन्त्यसम्म हेर्न भने गाह्रो साह्रो नमानिदिनु होला र हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि हामीहरूले ल्याउने नयाँ नयाँ ब्लग अनि प्र्याङ्क भिडियोहरू तपाईहरुले हेर्न पाउनुहोस्। हाम्रो यस च्यानलमा तपाईहरुले देख्नुभएकै छ, एकदमै मन पराइदिनु भएको, रुचाइदिनु भएको भतुवा प्र्याङ्क छ। हामीले भोलि फेरि पनि भतुवा प्र्याङ्क गर्ने योजना बनाएका छौँ। त्यो एउटा होटेललाई छनौट हामीले गरेका छौँ। त्यो होटेल हामीलाई नचिनेको होटेल हुनु पर्यो होइन, चिनेको होटेल भयो भने राम्रो हुँदैन, त्यही भएर हामीले त्यो छनौट गरेका छौँ। भर्खर भर्खर खुलेको होटेल, त्यसमा हामीले गएर प्र्याङ्क गर्दैछौँ। तपाईँहरूले त्यो पनि हेर्नुहोला र यस भिडियोलाई चाहिँ अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोस् है, एकदमै रमाइलो बनेको छ। बेहुली बनेदेखि लिएर आँप टिपेर खाएकोदेखि लिएर प्र्याङ्क गरेको बिहाइन्ड the scene कस्तो छ भन्ने कुरा सबै देखाउन गइरहेका छौँ। कृपया अन्त्यसम्म हेर्नुहोला। धन्यवाद, नमस्कार। बेहुली चाहिँ रेडी भएको छ अहिले, बेहुली रेडी भएको छ।
के बेहुली जति नराम्रो
हामीले अब चाहिँ बेहुली प्र्याङ्क गर्नलाई ऊ घर उहाँ आमाले हेरिरहनु भएको छ, उहाँ बुवाले। यहाँ बेहुली रेडी भएछन्, बिहा गरिदिन ठिक्क भन्ने कुरो भएको छ। ल हिँड बेहुली, हिँड अगाडि, अगाडि के बेहुली, बेहुलीले अगाडि लाएर लान पर्यो।
हिँड्नु क्या अगाडि, अगाडि हिँड्नु के तपाईँ, यहाँ बस्छु कि म, हिँड्नु किन त म ल यहाँ साथीले बस्नु उताबाट जान मिल्दैन
हिँड के हिँड हिँड, म उताबाट झरुला, उताबाट चढुरा के म, ओके ल। यहाँ सागर सरले रक्सी ल्याएर आउन हो, यहाँ रक्सीको बोतल लुकाउन हो, ती लुकाउन हो। यो तपाईँहरूले चाहिँ हाम्रो चाहिँ नि के अरे ऊ प्र्याङ्क गर्ने मान्छे गतिले सोझै होला भन्ने सोच्नु होला, यस्तो छ है हालत।
यहाँ त बस्नु मिल्दैन। यो पुछ म त बस्दिनँ त रक्सी यहाँ त पुछिदिनु त साँच्ची हो र यो
रक्सी यहाँ बस्दिनँ भनेर यहाँ नाटक फेरि बेहुलीको।
त।
ल नाटक बेहुलीले चाहिँ नि बसौँ त
कहाँबाट चुतु
यो स्प्राइटलाई स्प्राइट लिएर आऊ आज।
जसले यसमा खाना आएको हो।
होइन,
त्यहाँ छ कि बियरको बोतलमा?
अलि ठुलो बोतल लानुपर्छ रक्सीको, नत्र पताउनु भन्नुभयो उहाँबाट।
यस्ता गर्मी यता ओढेर हिँड्यो।
के छ बेहुलीको प्लान?
गएँ मम्मी म बिहा गर्न यस्ता हाँसी खुसी।
हो त्यही हो, त्यही हो।
मैले नि बिहान भलग बनाएको थिएँ नि, यिनीहरू आउनु के भनेर फेरि डिलिट गरेँ।
यस हामी चाहिँ निस्किसक्यौँ है।
के गरेर बोलेको थियो
अब त्यो भलक भन्ने के हो भन्ने मैले बुझेको छैन अहिलेसम्म।
बोल्दिनँ है आज कसैसँग, आफ्नो काम गर्ने आउने आज।
त्यहाँ क्यामेरा चाहिँ रेडी छ होइन? आज कसैसँग नबोल्ने, काम मात्रै गर्ने अरे।
रिस उठिरहेको के हेर्नुहोस् गाइस, यिनीहरूले मलाई कुराएर 10 घन्टा त कुराउँछन्।
त्यो हिरो त्यो
साडी लाएर बस्नु घाम हुन्न, उझै नै मुवा पठाइदिनु। मैले मेकअप गर्न नि पाइनँ अझ, यहाँ लाएर आउँथेँ नि, यहाँ लेख मिलाउँथेँ, गाजल लाउँथेँ, हो कि नै?
खै मलाई थाहा भएन यो लेख्मी भन्ने के हो, मलाई थाहा छैन के हो लेख्मी भन्ने।
म त यो केटाको कपडा त ल्याइनँ,
साथीहरू भनिदिनुहोस् त कमेन्टमा लेख्मी भने के हो, मैले थाहा छैन कि खासै।
आँखामा लाउने गाजल हो के।
ए आँखामाथि लाउने गाजल हो अरे, ल थाहा पाएँ है। ल अनि यस्तो
नानीहरू दिदी? हजुर
मुर्गियासम्म लैदिनुहुन्छ र? आउनु बस्न लैदिन्छौँ।
मुर्गियासम्म आउनुहोस्।
अरू गर तिनवटा ऊ नि एउटा जोडी नि मिलेछ।
कहाँ मुर्गिया खानु नि?
हजुर मुर्गिया
मुर्गिया कता
चोका।
रोक्न है?
हजुर 5 कुने, 5 कुने हो कि मुर्गिया।
5 पिने अन्त कहाँ?
त्यही हो के छ।
त्यो 5 कुने त्यो चोकै छ।
ए के चाहिँ हाम्रो जनता जानुहुन्छ र?
जनता जानुहुन्छ भने त बाबु त्यो मेरो घर बच्चा हेर्नुपर्छ, आफू हुनुहुन्न उता बुटोलतिर हुनुहुन्छ काममा। अब म फेरि कता जाने जनता जानु त अब जान्थेँ होइन, दाइ भाइलाई सहयोग गर्थेँ, तर बालबच्चा साना छन्।
हो र हाम्रो बिहेको गाडी हो।
हजुर।
यहाँ बेहुला बेहुली हुनुहुन्छ पछाडि।
दिन त भएको सागर सर, के भन्नुहुन्छ?
गोदी मलाई त बाटा
हामीले भनेपछि मान्नुहुन्छ गर बुवाले? उहाँका बुवाले, उनका बुवालेको यिनले क्यार्चिन मान्नलाई, बुवाले त मान्नुहुन्छ।
तिमीले भन्न के चाहिँ
क्यार्ची भन त, बिहा गर्न घर हेर्न पहिले आइपुगेर
के भिडियो नबनाउने कि गर्दिनँ अहिले आउनु।
उहाँ बुवा हो आमा हो, उहाँ चाहिँ तिमीले बिहा गरे पा जेठानी पर्नु नि हो, नत्र त पर्नुहुन्न। क्यार्ची भन, उहाँ बस्न हो भन है भन, उहाँ बा हो।
हामी बेला मौका यसो आउँछौँ, सोगो गरेँ यो भन्छ चिया
चिया
ए यो भन्दा पानी
खान,
खान पाइन्छ क्या?
खाना चिया खाना
चिया खान पाइन्छ भनेर क्या नाता लाउनु।
यसो चिया खान पानी खान पऱ्यो नि हिँड्ने बेला बस्ने।
तिमीलाई बिहा नगर्ने के खाना दिन्छौँ आए पनि कि
त्यो हाम्रो
गरिदिने, गरिदिन पाए त झन् सही हुन्थ्यो भन्नु।
हामीसँग सँगै भिडियो गर्ने पनि भन्दै आउँछ मेरो हामी त बहिनी हुन् के
म त भित्र लुक्छु तपाईँलाई देखेबाट।
हाम्रै बहिनी हुन् भन्दै आउन पाइयो गर अन्त,
ढोका आएर बस्छु
थियो होला।
बहिनी ज्वाइँ भन्दै आउनु भयो नि त गर अन्त। के छ विचार भन त तिमीले?
भन गति भने घर मन पऱ्यो परेन, मान्छे त पहिले देखाउँला।
गर्ने कि घर मनपर्छ र
पहिला त यो घर सम्पत्ति के छ त केटीलाई त्यही चाहिन्छ क्या त।
हेर न घर के हो,
के अरे माथि एउटा पानी छेक्ने ठाउँ
केटा त हेर्नै पर्दैन, सबै हेरेर बा आमा देखेरै राम्रा छन् भन्ने त्यसै थाहा हो। आमा त त्यति राम्री हुनुहुन्छ ती, हेर हो, आमा राम्री भएपछि छोरो राम्रो छँदैछन्, अरू तिमीलाई के चाहियो? ले टिका टाढा नि गरिदिनुहोस् आमालाई।
ऊ त बुहारी मन पर्छ यसो
के हुन्न? के छ तिम्रो विचार भन त ल?
गर्ने हो कि
गर्ने हो? होइन गर्ने जवान बोलाउँछौँ पनि फेरि, तिर नगर।
भिडियो नबनाउनु भन्ने किन नपराउनु त तपाईँ?
ऊ टिको ठिक्क पार्न आमाले माथि।
ठिक भयो
त्यो भएर लगाइदिनु टिको, टिकै लगाइदिनु।
हो क्या?
लगाइदिनु लगाइदिनु, शुभ सायद गरिहाल।
सायद गरौँ पछि जे होला होला।
त्यस्तो पनि के हुन्छ,
होइन उहाँ बिहारतिर पहिला पहिला त्यस्तै गर्थ्यो अरे, विदेश उहाँ जागिर गर्न जाने रे,
जाम निस्किन्छ
जाम
घर बिहा गरेर राखिदिने रे बाबुआमाले कि।
घाम लाग्यो,
रोटीको लागि त जाम त्यसो
ल त्यो लगाइदिनु लगाइदिनुहोस्, केही होइन केही होइन
घाम लाग्यो, लगाइदिनु त आमा टिको
आमालाई लगाइदिने र
लगाइदिनु,
जसलाई लगाइदिनु त लगाइदिनु।
एउटै हो त छोरी जस्तो त हो।
बेहुला आजका त उनी हुनुभयो,
आजको त म हो,
यसमा बुढा बेहुला उमेर पनि नै
म आजका यिनी बेहुला यिनी बेहुली, म जडिया ड्राइभर है
बाबा जस्तो त बेहुला।
आमाले एकैचोटि त बिहा भयो भने पनि अहिले लगाइदिएर फेरि बिग्रिन्छ भनेर हो, तपाईँले लगाइदिनुहोस्।
हजुर त्यही त
है।
बिहा भइहाल्यो भने त फेरि त्यहाँबाट फेरि पहिले लगाइदिएको त अलि राम्रो भन्यो नि, एकैचोटि लगाइदिनुहुन्छ नि उत्थेर मुख हेर्दाखेरि, पहिले हेरेको थिएँ मुख भन्न हो नि त।
के भयो त्यहाँदेखि बिहा भयो?
पैसा
अब पैसा धेरै टिको लाउने नि त त्यहाँ सुटिङमा त कहाँ त म त सक्दिनँ त्यसरी त भाइ।
यहाँ लगाइदिनु है टुप्पा।
कहाँ हो?
500 रुपियाँ दिनु।
अलि माथि हो के हो त्यहाँ
युट्युबबाट कमायो नि तिमीले। युट्युबबाट कमायो भने तिमीलाई के?
त ठुली गर।
के उसले त के गर्ने त पैसा नदिएपछि।
ल नमस्ते गर त, नमस्ते गर, भाउ दिन्छु।
नमस्ते। यति त नलाइदिनु क्या, अलि मस्ती लगाइदिनु।
अलि धेरै लाग्दैन, अलि अडिएलो।
ल भात अड्डे
टिको लाउनै जान्नु नि, मैले आफै लाउँथेँ कर होइन।
अड्डे छ के भयो?
यत्नै बसेर त्यो मैले त इमेजिन
यहाँ आउनु के तपाईँ?
ल यो
गरिरहेको छु यार, यत्नै बसेर चाहिँ तिम्रो टिकाटाला हुन्छ भन्ने मैले इमेजिन गरिरहेको छु अहिले।
साँच्चै जनक सरलाई ल जनक सरको भिडियो खिच्दियो।
बोलाउँछु कि मैले
साँच्चैको इमेजिन गरिरहेको मैले हो के।
ए आजको बेहुलाको
यहाँ सँगै बसेर आउन नि बेहुला बेहुली टिको लाउने त।
अहिले क्या अहिले त्यहाँ देखाउने को होला उहाँ अहिले यहाँ क्या चाहिँ सँगै त त्यहाँ मैले अर्कै बस्ने मान्छे,
जनक सरलाई त अड्डे यार।
वा जनक सरको कति राम्रो लगाइदिनु हौ।
म त मान्छे राम्रो हुँदा
ल
तिमी नै हो र
आफूले कौवाले आफ्नो नाम आफै काट्छ अनि त्यो रहेछ।
म त मान्छे चाहिँ राम्रो हुँ नि।
यसलाई बन्द गरेँ मैले यसो। मेरो मुख हेर्छु कि
नगर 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 के
म त लाउँछु कि,
नलाउनु कि आफै लाउनु।
म त जन्ती के जन्ती ड्राइभर।
जन्ती केही हुन्न। तर एउटा उसमा आएर लैजाउँ प्लास्टिकमा,
यसलाई यति उसमा राखाइदिनु पऱ्यो हामी, यति अक्षता प्लास्टिकमा।
सानो सानो प्लास्टिक दिनु क्या।
आज हामीले कतिवटा जन्ती बनाउँछौँ हेर्नुलाई भिडियो।
अब यत्नै ट्याक्क तिमी यहाँ कोखा दुलाएको कमी भयो, त्यति हो बुझ।
को होला त अगाडि?
अभागी त खोइको नि अभागी हो कि अब भाइमानी हो, जे भए नि अब
बुहारी घर खोज्दै नहुँदै बुहारी नहुँदै घर खोज्दै।
भयो कि मलाई त कन्टेन्ट बनाइ बुहारी।
आजलाई भयो भलो होइन नि त, धेरै
हुन्छ बेटीहरू जति
आमाले के भन्नुहुन्छ लौ भन्नुहोस् है, कुरा मैले चलाउने भएँ।
कोही छ कोही छ त मलाई जन्ती बनाएर लगाइदिने।
सासु
सासु आमा भन के भन्नुहुन्छ, कुरा मैले चलाउने भएँ। लु
ल प्रसाद
के दुलैले टिको बोक्दै हिँड्छ नि त।
यत्नै चाहिँ मान्छेको कमी भयो कि यार, विदेश गएछ नत्र बसाल्थ्यौँ हामीले अहिले जो यहाँ ठ्याप्पै बसाल्थेँ मैले, कसम नभए त।
ल हामी चाहिँ अब यहाँ आँप टिप्न लाग्यौँ।
नलाउनु फेरि। वाउ ए भयो भयो धेरै सरी।
ए
भरा गुरु गर्छ।
ए
पाकेका मात्रै हुन् कि कहाँ चाहिन्छ अरे?
काँचा पनि झरे,
नजराल्नु काँचा पात।
काँचा पनि झरे।
ल आँप त
भयो
अब उतापट्टि जानु त।
यस्तै रहेछ आँप टिप्ने त। आँप टिप्ने तरिका यस्तो हो।
यस्तो हो,
ए मजाले गर्ने रहेछन्।
हो यस्तो हो। आँप टिप्ने तरिका यही हो। ल
ल आँप त भुइँभरि सब
काँचा पाकेर के गर्ने त, पकाएर खाने हो।
पाक्छ कि उयो पाकेकै छ, कति
यिन त पाक्यो नि त, राख्दा पाक्छन्, यिन त राख्दा राख्दै पाक्छन्।
अब पाक्छन् के खमला सबै टिपेर
मिठो छ यो त।
यति राम्रो आँप फलेको हाम्रो घर नि यस्तै फल्ने नि।
अहिले कति टिपेको हो हामीले?
यसका बेर्ना छैन आमा,
बेर्न त छैन, अब यही लहर लगाएर
ओइल त कम फलेको आमा।
के लगाएर लाउने यही यिनी बिच?
यही काना काटेर खाने, त्यहाँबाट त्यो
के हो नि त?
जनक सरले त पहिला त चोर्दै खाँदै गर्नुहुन्थ्यो होला।
भित्रको खोया।
है जनक सर, पहिला त चोर्दै खाँदै गर्नुहुन्थ्यो होला।
अब तिम्रो घर भयो, तिमीले के
ले त एउटा पाकेको एउटा खाइहाल्नु मन लाग्यो,
ओ यो गलेछ तर बढी त्यो पनि पाक्यो।
सबै पाके खान् सबै।
धोएर खाने, धोएर
धोएर खान्छु कि।
लौ छोप त, लौ उ गर्नुहोस्, तपाईँलाई खानै भेट्छ।
भित्र जानु,
लौ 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 मैले भित्र लान्छु,
भित्र जानु
सासले खानै भेट्छ म।
दिनु न दाइलाई दिनु।
ठिक छ। ए आँप लिएर जाँदैछु म त यस्तै नै हट।
बिचरा एक्लैजना हौ।
ल आँप आएँ। ओहो उनको के लास्टै
मैले क्यामेरा लाउन कत्रो बुटो गरेर पनि फलेकिनँ।
नफल, यो त काटेर त फलेको, काटेको पहिले लास्टै मिठो।
उसमा फलेको कि फेरि त पातभन्दा गेडा बढ्छ नि।
ओइल त कम छन्, पोहोर झन् बढी थियो, ओइल त कम हो यो त। यी मेरो त गटेको थियो,
त्यही चाहिँ कसो यस्तो
फेरि लाउँ ल।
ल।
अब त बिहा गर साँच्चै यार, तिमीले यतिको आँप खाने मान्छे। ल आऊ
भयो कि 1 किलो किनिदिउँला।
छिटो आऊ, आऊ के
उस्तै खाँदै
टिको लागेको जत्रै राम्रो हुँदो
खाँदै आऊ के।
कला छि आफू कौवाले आफ्नो माथि
मलाई के
म त घाम भएर खानै
जति मिठो रहेछ आँप त यो। यसलाई अब यिनी यसका ऊ राखेपर उम्रिन्छ क्या अन्त यो।
उम्रिन्छ खोया
यार त्यही गर्नु पर्छ यसका पनि।
बेहुली भन्ने आँप खाएर यस्तो छ भएन।
मलाई घर
यो त एक नम्बर आँप छ, यतिको आँप त पाइन्न।
उमार्नु पर्छ यार।
यसको त यति मिठो छ
उसका ऊ तपाईँले राखिदिनु ल यति ऊ है
गले
सब।
तिन गेडा के
तपाईँले लानुलाई गोडा दिएर भइहाल्छ त, राख्ने
होइन के तपाईँले खाकेर राखिदिनु होला के।
यही लहरा,
सबै राख्ने, ब्याडै बनाउनु नि भयो।
उमार्छु कि घरले उहाँ बुवालाई दिन्छु कि उमार्न।
यही लहरा हुन्छ कि खाएर
ए घर।
त्यो त हामीले लगेका पनि खाने, त्यहाँदेखि किन फाल्ने त उमार्न हुन्छ क्या, जति उम्रिन्छ उम्रिन्छन्।
केलाई न केलाई
यत्तिकै राख्दैन उम्रिन्छ।
त्यो खाएपछि त्यसलाई चाहिँ होइन माटोमा उसमा राखिदिन्छु कि हल्का बाङ्गो गरेर माटोमा बुवालाई के राखिदिन्छु।
मैले चुसेको खोइला लगाइदिनु त फल्छ, मेरो दुइटै मिठो फल्छ।
चुसेको नै।
अब हामी चाहिँ आँप खाएर आइसक्यौँ। सागर सर कस्तो मान्न आँप?
आँप त एकदम मिठो यार। अरे
बवाल थियो नि होइन। अब हामी चाहिँ प्र्याङ्क गर्न हिँडिरहेछौँ, जाँदैछौँ त्यहाँ आमाकोमा। म पहिला बस्थेँ त्यहीँ, त्यहीँ आएर एकदम आत्मीय सम्बन्ध छ हाम्रो त्यहाँ।
त्यो भएर चाहिँ हामी त्यहाँ बसेर अनि आँप पनि खाइयो। आँप खान एक्चुली पसेका त होइनौँ हामी, टिका चाहिएर बसेका थियौँ, तर त्यहाँ अरू अरू पनि भयो, आँप पनि खाइयो, एकछिन बस्यो, कुराकानी भयो, अनि त्यही भयो।
मजाले आँप खाइयो।
के छ सबु, कस्तो लाग्यो तिमीलाई आँपहरू खाँदा?
सबैको बिहाको कुरा पनि भयो।
एकदम मिठो लाग्यो, मैले पेट पनि भर्यो लाग्यो,
हो, बिहाको कुरा चलाउँदा कस्तो लाग्थ्यो? शर्म लाग्थ्यो क्या
लाज लाग्थ्यो साँच्चै बुहारी भएर गएपछि लाग्थ्यो।
हो र? कस्तो लाग्यो सासू ससुरा?
सासु ससुरा घर एकदम राम्रो लाग्यो, अब केटो राम्रो लाग्यो फेरि बिहा गर्ने गर्ने।
केटो त मैले भर्खर देखाइदिन सक्छु नि है।
हुन्छ ल हेरौँला
त्यस्तो कुरो आयो ल हेर्नुहोस् गाइज, अब हामीले यसै गर्दा गर्दै गाडीमा हिँड्दा हिँड्दै बिहा गरिदिनु नि सक्यौँ सबिनाको।
पहिला ल पारिदिनु के अरे अनि
ल पारिदिन, ल नम्बर सम्बर पनि मगाइदिन सकेँ मैले, त्यस्तो भन्दा नि बिहा गरिदिन सकेँ हो क्या। त्यो त अब त केटाकेटी कुरा भयो। अनि ल हेर्नुहोस् है, अब यो हामी बटौलीदेखि अब लगभग सालझन्डीको सेरोफेरो हामी आइपुगेका छौँ।
यो सालझन्डी हो तपाईँको दिमाग छैन।
लगभग सालझन्डीको सेरोफेरो भनेको छु कि मैले, do you understand?
सालझन्डी त कहाँ हो कहाँ हो अझै
सेरोफेरो आइसकेका छौँ हामी, सालझन्डीको सेरोफेरोमा आछौँ। यहाँ भैँसी पनि चढ्दै रहेछन् गाइज, हेर्नुहोस् है।
मैले चर्च
यहाँ सबिनाले फेरि यो त कहाँ हो कहाँ हो भन्दै हुनुहुन्छ, अलि थाहा छैन कि बिचरा बालखै हो।
हुन्न भए थाहा। यहाँ रामापुरामा थाल्यो कलोनी आइयो।
त्यही त
ए अँ रामापुरामा थाल्यो।
रामापुर आउनु थाल्यो अरे, रामापुर गएको अघि नै हो।
कटेको उठेर
सबिनाले त्यही भन्नुहुन्छ।
ए त काट्नु त्यसो भए त काट्नु काट्नु के
बाँसगढी आउनुलाई यहाँ
कहाँ मान्छे यार, हामी बाँसगढी आउनु लाग्यो होइन। मैले यो भिडियो एकदम नकाटिकन जे छ त्यही हाल्ने, यिनले मोबाइल खोसेको पनि हाल्ने,
म साँच्चै म यस्तै बेहुली भएर हिँड्दाखेरि कस्तो होला है, मैले त हाँसियो त्यति रुन्छु क्या। म रुइनँ भने एउटा भिक्स ल्याएर राखिदिनु है, साँच्चै यस्तै यस्तै लगाएर रुनु लाग्यो।
नाटक गरेर नभन्दा नरहेको ठिक।
म त रुन्न स्वादेको नि।
ल हामी अब यहाँ सालझन्डी प्रवेश गर्न थाल्यो उकालामा।
जिन्दगीमा एकचोटि बिहा गर्ने हो, हाँसी खुसी गर्ने हो।
यो चाहिँ नि गैरी पेट्रोल पम्प भन्ने ठाउँमा आइयो।
ए यता यता मलाई कस्तो चरायो चाहिँ मलाई त।
हजुरबाको जस्तो पनि छैन, मेरो हजुरबाले पनि गर्नुभएको, तर अहिले चाहिँ स्ट्रिक्टली टाइट छ, त्यही भएर कसैको जिन्दगीसँग पनि खेल्न हुन्न भन्ने हिसाबले हामीले भिडियो बनाइरहेछौँ।
छैन, हाम्रो पालोमा चाहिँ त छैन।
हाम्रो भिडियोलाई मन परेको भए अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हाम्रो च्यानललाई गरिदिनु होला। आमाले पनि भन्नुभएको छ भिडियोलाई माया गरिदिनु भनेर, होइन आमा?
भने छ,
ए नातिलाई आशीर्वाद छ नि? हो, ए आमा एकदम आशीर्वाद दिनुभएको छ, आमाको आशीर्वाद बेसरी लागोस्। तपाईँहरू जतिले पनि भिडियो हेर्नुहुन्छ सबैलाई आमाको आशीर्वाद छ। तपाईँहरू सबैले आफ्नो बुवा आमालाई अतिभन्दा अति माया गर्नुहोस्। भगवान्को रूप भनेको आफ्नो बुवा आमा हुन्छ, त्यही भएर बुवा आमालाई माया गर्नुभयो भने कुनै पनि मन्दिरमा गएर भगवान्लाई ढोग्न पर्दैन, हो कि आमा?
त्यही हो सबभन्दा ठुलो आमा बुवा, सबभन्दा
सो गाइज अर्को भिडियोमा आमा बुवा अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving चाहिँ तपाईँले गरिरहनु पर्ने हुन्छ। त्यसको लागि भने आफ्नो बुवा आमालाई माया गर्ने, सानो ठुलालाई आदर सम्मान सहितको माया गर्नुहोस् भन्दै यसलाई छुट्छौँ। बाई बाई जनकजी, सबो आमा हाई गरिदिनु।
या
भयो आफै गरे बुढी मान्छेलाई।
सो यता बहिनीहरू हुनुहुन्छ पछाडि,
सुत्न
यहाँ हुनुहुन्छ, हाई गरिदिनु, यता हाई हाई
बहिनी होइन यता अर्को बहिनी नानो,
यिनीहरू नबोल्ने बहिनी के
गरिदिउ के।
यता बहिनी चाहिँ शर्मिली बहिनी है।
ल
So bye guys, love you.
कस्तो लाग्थ्यो आमा?
राम्रै लाग्यो।
साँच्चीकै जस्तो पताउन होइन,
अघि त अलिक दुःखै लागे चाहिँ भयो अघि त।
मलाई गाली गर्न आउँदो होला, मलाई गाली गर्न आयो होला, यसले यस्तो बिगारेछ।
गर्नु त पर्यो के अरे, घरमा हुँदा हुँदै नभन्ने त भन्न त पर्यो के होइन त।
मलाई मन मन गाली गर्न आएछ,
गर्नुहुन्न कराउनु
गाली गर्न थियो।
अब घरमा छोरा छोरी बुढी हुँदा हुँदै यस्तो अर्कालाई लिएर
दुईटा छोरा खान्, बासा आँखालाई जत्र दुईटा छोरा खान्,
खराब रहेछ भन्ने त भयो।
हो त बिचरा।
कहाँ गरिदिनु त्यस्तो त, हामी त यो कलाकार हो, हामीले यही गर्छौँ, त्यही भएर
अँ उहाँले त गर्नुहुन्न, पिटिक्कै गर्नुहुन्न आमा त्यस्तो त।
तर एउटा फेरि
कहाँ गर्नु त।
त्यही त गर्नुहुन्न के
ठ्याक्कै टुलै चाहिँ भइरहेको थियो।
त्यो त बनाएर ल्याएको हो कि आमा, माला पनि
म त अझै सालडन्डी कतै कोठा राखे हुन्छ बाबु भन्छु अझै।
क्यार्ने त तपाईँले त सही बुद्धि दिने, ल्याइसकेपछि त क्यार्ने त भने, मार्न भएन फाल्न भएन,
त्यही त मार्नु भएन,
ठ्याक्कै बेहुली भनेर आइकी गरिदिने पनि हो नि त आमा।
त्यही त दुरुस्तै।
आमा खुसी रहनुहोस् है,
ल हुन्छ बाबु, ठिकै छ।
रमाइलो हो आमा, जिन्दगी के छ र होइन र ल।
हो
अब आजकल मान्छेले यस्तो गरी पनि रहन्, मान्छेलाई परि पनि रहेछ यस्तो, त्यही भएर यस्तो
मरिलानु के छ र।
परेछ नि,
नगर्नुहोस् भनेर हामीले यो भिडियोहरू बनाएका हौँ होइन।
परेछ।
पहिला जस्तो जमाना भए पर एक दुईटी अब आफै बुढी मिलाउनु सके त अब पहिला त सम्पत्तिको मायाले पनि दुई तिनटी बिहा गर्थे, ताकि सम्पत्ति दुःख पायो गर्न पर्यो भनेर पनि। अहिले त त्यस्तो छैन होइन, अहिले त
आजकल छैन त्यस्तो
अब आमाका पाला थियो, अहिले छैन के।
अर्कै अब एउटा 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 बिहे गरिसकेपछि अर्को बिहे गर्नु भनेको त मुद्दा लाग्छ, मामला हुन्छ, कानुन छ होइन, त्यस्तो गर्न पनि हुन्न, कसैले नगर्नु होला।
छैन, लाग्छ। अब त कति कति घटना हुन्छ। सालझन्डी अब यहीँ प्रहरी चौकीमा ल्याउँछन् कि यस्तै त्यस्तै
केसहरू परिरहेछन् यस्ता।
पिट्छन्, अझै पिटाइ खान्छन् केटाहरूले चाहिँ।
अहिले त प्राय गरेर केटीहरूले फेरि फसाउने पनि छन् आमा, धेरै केटीहरूले फसाएर पनि छ, कोही केटै खराब पनि छन्, कोही केटी खराब
फसाएको छ हो बाबु।
अर्को साडी लगाएर आउनुपर्ने राम्रो।
पनि छन् होइन। आमाको यो गन्तव्य स्थान आइसक्यो सालचण्डी। अब सालचण्डी बिहान आउन आमा यहाँ किन
आमाले एकदम राम्रो दिन हो बुद्धि।
म आज बजार छ क्या यहाँ, उता यो रोड
आउनुभएको? बजार आउनुभएको हो?
यो नि बजार हो,
पारी बजार छ, बजार।
बजार आएको
यता बहिनीहरू पनि बजार आएको? ए
के के लाने हो त आज बजार?
अनि बाबुहरू कहाँ जाने हो त?
अब के के हो?
हामी बुटोल जाने आमा, हामी बुटोल बस्छौँ।
ए
बुटोलबाट आएका यता आज नयाँ ठाउँमा एउटा यस्तै खालको मजाको भिडियोहरू गरौँ भनेर आएका।
ए
गर्मी दिउँसो शीतल जस्तो थियो र आयौँ, अब यहाँ आउँदा
तिनवटा बनाएको चारवटा बनाएको
ए गर्मीले खान्छ।
गर्मी यस्तो छ अहिले। गर्मी त आमा यहाँ छोडिदिन्छु है।
हुन्छ बाबु, ल ल ल ल, अब यो ढोका
ल खुसीले जानुहोस् आमा, आमाको आशीर्वाद मस्तै लागोस् हामीलाई
यहीँ छ नि हौ।
हुने भयो।
है। बहिनीहरू ल जानु है
ल जानुसम्म जाऊ है।
ल बाबु,
आमा, ल बाई।
है
हुन्छ।
ल बाई।
भिडियो हेर्न भन्नुलाई आमा।
ल ल ल, हुन्छ।
ल
ल माला ल
ल बहिनीहरू बाई।
ए माला ल्याउनु
ल्याएँ के। ल हामीले गरेर आइयो ट्याक्क
ल अब चाहिँ ब्याट्री फेर्न पर्छ।
चारवटा गरेर त
भिडियोहरू। अहिलेको चाहिँ राम्रै भयो।
दियो।
सागर सर दह्रो तरिकाले रुन हो आज, क्यामेराले धोका दियो के यार,
यहाँ गर्मी हेर्नु कति छ तर हामी बिहान आउँदाखेरि,
लास्टै गर्मी छ क्या
यसो खोल्नु के एकैछिन खोल्नु, म लास्ट गर्मी भयो कि अहिले।
बिहान आउँदा शीतल थियो त गर्मी छ कि भयो नि यार होइन र त यस्तो भयो।
यहाँ। हामी कोचेर बस्दा झन् कति गर्मी भयो नि त।
ओके अहिले कोचेर बस्दा गर्मी भयो कि।
क्यामेरा तातेर आगो भयो यार।
म त यस्ता अहिले साडी नलाएर माथिबाट बर्को ओढे नि हुने रहेछ कि कुर्ता सुरुवाल लाएर।
हो
त कस्तो भयो यहाँ हेर त, रोजु ए रोजु भन्नुहुन्छ सो आएको छ यार।
म त लाउन साडी त।
लास्टै भएछ। ल एकछिन चाहिँ हेर्नुहोस्।
त्यही गरे नि हुने रहेछ कि सुट लाउनु।
अन्त तपाईँलाई लिएर जान्छ के रे? चारजना मिलेर लडेछन् भनेर बस गरौँ। दुई अब पुरै शेर भएर आउनु रहेछ पहिल्यै।
यहाँ त झन् यहाँ अगाडि बस्न पर्ने यो।
उहाँ झन् अब यिनी टक्क मूर्ति नबोल्ने, अब यस्तो भए चाहिँ कहाँबाट हुन्छ त।
यहाँ अगाडि बस्ने अलि हुन्थ्यो बरु।
त्यही भएर सो गाइज यो चाहिँ प्र्याङ्क गर्न सकिएन। अब यिनी बहिनी अगाडि बसेर बोल्दै नबोल्ने।
सरी
हेर्नुहोस् है साथीहरू, प्र्याङ्क गर्ने भनेर यस्तो हुन्छ। अब यो थाहा पाइहाल्न, यहाँले प्र्याङ्क गरेको भन्ने थाहा पाएर यहाँ लुकिरहनु भयो। थाहा भएपछि के गर्नु, गाह्रो भयो नि त हामीलाई, क्यान्सल गर्नु पर्यो।
मेरो जन्ती जति नै भेटिने झन्।
प्र्याङ्क गर्ने थाहा भइहाल्यो। जन्ती अहिले जन्ती बनेर बस्यो, अगाडिको हट सिट खाली राखे हामी।
मलाई थाहा गाइज यता मलाई भन्नु
ल यो थाहा पाउने यहाँले हो
गाइज, मैले भागेर गएँ नि मलाई केही दुखाउने हुन्छ, म जन्ती जति नै भेटाउने रहेछ।
ठ्याक्कै।
एउटा बाँकी एउटा कुराको कमी मात्रै हो।
यिनी बोल्दै बोल्ने रहन्छन् फेरि,
ए मूर्ति
त्रिमूर्ति रहेछन् कि यिनी। यस्तो भयो गाइजहरू, हेर्नु त सागर सर कस्तो लागिरह।
म जस्तै त हिँडिन्।
यो पनि राम्रै हो नि त, अडियन्स बढेको।
कस्तो लाग्ने प्र्याङ्क नपाएको त्यही पनि ठिक छ।
ओइ म जस्तै।
हाम्रो चाहिँ हामी प्र्याङ्क भन्दा पनि अब हाम्रो अडियन्सले हेरेको अडियन्ससित भेट्न पाउँदा पनि खुसीको कुरा हो कि।